अब जब हामी सडक सन्देशबाट लुम्बिनी पदयात्राको पदयात्रा सुरु गर्न थाल्यौँ, त्यो बेलामा एक किसिमको उत्साह पनि थियो, एक किसिमको डर पनि थियो, किनकि सबै युवै युवाहरू थियौँ हामी र सफल हुने हो नहुने हो, हजारौँ किलोमिटरको यात्रा छ, 14वटा अञ्चलबाट आउनुपर्ने छ भनेर त्यो एउटा उत्सुकता र त्रास दुइटैको अवस्था थियो। जब यो पदयात्रा सुरु भयो त्यो बेला हामीसँग पैसा पनि थिएन, सबै क्राउड फन्डिङबाट उठ्दै उठ्दै जाने सम्भावना थियो। त्यसरी पूर्वबाट दधिराम ढकाल, सुरज दङ्गाल, ज्ञानु बराल सहित उज्जवल थापाले यो पदयात्रा सुरु गर्नुभयो भने यता पश्चिमबाट, सुदूरपश्चिमबाट चाहिँ पुकार बम अनि जुम्लाबाट अङ्गराज भारतीले पदयात्रा सुरु गर्नुभयो। त्यसै गरी म, गोविन्द नारायण र सागरनाथ तिवारीले बागमतीबाट यो यात्रा सुरु गर्नु। अर्थात् तिनैतिरबाट हामीहरू लुम्बिनीतर्फ गइरहेका थियौँ। अर्थात् बुद्धले देखाएको बाटोलाई नै एकचोटि अवलम्बन गरौँ र त्यतातिर केन्द्रित हौँ। आम नागरिकको सपनाहरू के छ त्यो सपनालाई पनि त्यतैतिर मुखरित गरौँ भनेर हामी त्यो यात्रामा हिँडेका थियौँ। यो यात्रामा आम नेपालीका सपनाहरू सायद हामीले हजारौँ नेपालीहरूसँग त्यो बेलामा संवाद गर्ने मौका पायौँ, जसलाई हामीले अहिले सहभागितामूलक लोकतन्त्र भनिरहेको छौँ। सायद त्यसलाई हामीले सडक सडकमा अभ्यास गर्ने मौका पायौँ र त्योभन्दा अगाडि सायद त्यस्ता अभ्यासहरू नेपालीमा कहिले पनि भएका थिएनन्। बन्द कोठामा नीति तर्जुमा गरिन्थ्यो, बन्द कोठामा बसेर दर्शनको व्याख्या गरिन्थ्यो। हामी चाहिँ त्यो बन्द कोठाबाट बाहिर निस्केर आम नागरिकहरूसँग सहभागितामूलक लोकतन्त्रको अभ्यास गरिरहेका थियौँ। तसर्थ त्यो अभ्यासमा हामीले दुई तिनवटा कुराहरू पायौँ। दाउरा बोकिरहेको नेपाली होस् या ट्रेकिङ गाइडको रूपमा काम गरिरहेको नेपाली होस् या राफ्टिङमा काम गरिरहेको नेपाली होस् या ज्यामी बनेर भारी बोकिरहेको नेपाली होस् या स्कुल गइरहेको शिक्षक हुन् या महिला धान काटेर आइरहेको महिला हुन्, यी सबैजनाले के सन्देश दिनुभयो भने उहाँहरूलाई स्वतन्त्रता सबैभन्दा बढी प्यारो छ। र स्वतन्त्रताका आयामहरू के हुन् त भनेदेखि तपाईँ छुवाछुतमा स्वतन्त्रताको अनुभव गर्न सक्नुहुन्न। तपाईँ गरिब हुनुहुन्छ, आफ्ना आवश्यकताहरू परिपूर्ति गरिराख्नु भएको छैन भनेदेखि कसैमा आश्रित भएर पनि तपाईँ स्वतन्त्र बन्न सक्नुहुन्न। आम नेपालीहरूले चाहेको स्वतन्त्रता चाहिँ स्वाभिमानमा केन्द्रित होस्, आफ्नै पौरखले आफ्नो जीवन निर्वाह गर्न सकियोस्, सुरक्षित महसुस गर्न सकियोस् र जीवनलाई अर्थपूर्ण बनाउन सक्ने स्वतन्त्रता उहाँहरूले खोजिराख्नु भएको रहेछ। ठुलो ठुलो जार्गन खोजिराख्नु भएको थिएन। धारामा पानी आओस्, विश्वविद्यालय विद्यालयहरू राम्रा हुन्, रोजगारीको अवसर मिलोस्, त्यसले हामीलाई स्वतन्त्र बनाउन सकोस् भन्ने एउटा पहिलो सपना त्यो रहेछ। हुन त धेरै सपनाहरू थियो। सँगसँगै स्वतन्त्रता सँगसँगै स्वाभिमान पनि अत्यन्तै ठुलो कुरा रहेछ। हामी नेपालीहरू कहिलेकाहीँ वीर गोर्खाली भन्छौँ, कहिलेकाहीँ स्वतन्त्र मुलुक भन्छौँ। यी सबै कुराले हाम्रो स्वाभिमानलाई अत्यन्तै बलियो बनाएको रहेछ। त्यसकारण म कसैको दयामा बाँच्नु नपरोस्, म आफ्नै पौरखमा बाँच्नु परोस्, मेरो देशको स्वाभिमान पनि म उच्च राख्न सकौँ र मेरो स्वाभिमान पनि उच्च राख्न सकौँ। त्यो समाज जहाँ सबैको सह अस्तित्वलाई स्वीकार गरिन्छ, त्यो समाज जहाँ एकतालाई स्वीकार गरिन्छ, त्यस्तो समाजमा हाम्रो स्वाभिमानलाई पनि अगाडि बढाउन सकौँ भन्ने सपना नेपालीको रहेछ। सँगसँगै तेस्रो सपना के रहेछ भने हामीसँग व्यापक बेरोजगारी छ, हामी यो देश छोडेर परदेशमा जानुपर्ने बाध्यता छ। यो देशमै रोजगारी उद्यमशीलताको सृजना गरेर कोही धनी कोही गरिब होइन कि सबैजना धनी बन्न सक्ने समृद्धिको अवसर सिर्जना गर्ने सपना चाहिँ आम नेपालीहरूको रहेछ। तसर्थमा हजारौँ नेपाली महिला पुरुष अगाडिका पछाडिका सबै साना ठुला सबै नागरिकहरूसँग बुझ्दाखेरि चाहिँ सबै नेपालीको सपना स्वतन्त्रता, स्वाभिमान र समृद्धिको सपना रहेछ। र यो पदयात्राले हामीलाई त्यही तिनवटा सन्देश दियो र त्यही सङ्कल्पमा हामी अगाडि बढ्नको लागि प्रेरित भइरह्यौँ।